होइन हौ, यो पत्रिका नि के के आएको यस्तो? यो
के भयो पत्रिका, के भयो?
5 केजीको काँक्रा फल्यो अरे, अचम्म होइन यो?
अचम्मै त हो नि।
यस्तो यस्तो यो पत्रिकामा अहिले लेख्छ। हाम्रो जमानामा त्यो त हाम्रो गाउँमा तपाईँको पहिले भनौँ न आजभन्दा 15-20 वर्ष अगाडि फर्सी थियो। फर्सीको लहरा तपाईँको घरमा गएर होइन, माथि छाना थियो, टिनको छाना, फलेको वाङै पऱ्यो क्या। 20 केजीको फर्सी थियो क्या त्यो। अब त्यो फर्सी गाउँभरि बाँडेर हामीले नसिद्धेर होइन, लास्टमा त्यो कुहाएर गाईलाई खुवायौँ है। अब अहिलेसम्म तपाईँ गएर हेर्नुहुन्छ भने त्यहाँनिर त्यो वाङ, त्यो 20 केजीको फर्सीले बनाएको वाङ अझै पनि छ क्या त्यहाँ छानामा क्या।
ए तपाईँ त्यो कुरा गर्नुहुन्छ, हाम्रो गाउँको घरमा झन् अर्को थियो के, घर अगाडि चाहिँ हाम्रो रुख छ नि है, तपाईँले जाँदाखेरि अस्ति देख्नु भएको थियो, त्यो रुख यस्तो नुङ्गिरहेछ नि, त्यो नुङ्गे किन थाहा छ?
हो हो हो, किन
त्यहाँ चाहिँ 80 केजीको लौका फलेको थियो।
ले?
हेर्नुहोस् है, त्यो लौका फलेर त्यो झोल लिँदाखेरि त्यो रुखले वेट थाम्न नसकेर नुङ्गिरहेको थियो, त्यत्रो बडा फलेको थियो। त्यो पहिला मिडिया थिएन, मिडिया भइदिएर हाम्रोतिर पनि चर्चा भइरहन्थ्यो होला। त्यो थाहा पाएर काठमाडौँदेखि गएर म्युजियमले चाहिँ यत्रो ठुलो नेपालमा यत्रो ठुलो लौका फलेको यो चाहिँ म्युजियममा राख्नु पर्यो भनेको थिएँ। हाम्रो बाउ अब अलिकति समाजसेवी मान्छे, ए यो गाउँमा फलेको गाउँतिरै बाँडेर खानुपर्छ भनेर भन्दै थिए। अहिले त्यो म्युजियममा राखे भए अहिले हाम्रो सुद्धा नाम हुन्थ्यो, कति सानो हुन्थ्यो, काठमाडौँमा सबले चिन्थ्यो नि होइन।
हो, चिन्थ्यो नि।
केटाहरूले गफ त धरै दिए, म पनि दिनु पर्यो गफ। तपाईँहरूको के कुराहरू छ केटा हो? मेरो कुरो सुन न, मेरो कुरो सुन्नु। हाम्रो गाउँमा पानी त छैन, यहाँहरूलाई थाहा छ नि। हाम्रो गाउँमा पानी छैन, केवल हाम्रो घरको अगाडि मात्र एउटा इनार छ। त्यो इनार पनि एउटा ठुलो कथा छ। के छ भन्दाखेरि पहिला चाहिँ हाम्रो घरतिर चाहिँ यस्तो बाहिरतिरको मल ल्याइँदैन थियो, गाउँकै डोमेस्टिक मल लगाइन्थ्यो र हाम्रो त्यहाँ मुला लगाएको थियो अगाडि क्या, त्यो घर अगाडि मुला लगाएको थियो। मुला तपाईँको भन्नुहुन्छ भने यत्रो ठुलो थियो, यत्रो ठुलो थियो मुला। त्यो मुला चाहिँ उखाल्न नसकेर गाउँभरिका मान्छेहरू आएर सबले निकाले। सबले निकाल्दाखेरि त्यो मुला निकालिसके पछाडि त्यहाँ त इनार, अहिले हाम्रो घर अगाडि भएको इनार त्यही मुलाको। र अर्को कुरो भन्नुहुन्छ भने अस्ति तपाईँहरू हाम्रो घरमा गएर मुलाको अचार खानुभएको थियो नि, हो आजसम्म त्यही मुलाको अचार खाइरहेका छौँ।